पहिले त मान्छेले त्यो गीत हेर्छ नि, गीत मिल्यो, मिलिसके पछाडि सम्यक बस मिल्न गयो, भुल बस मिल्न गयो। उहाँ यत्रो विवादमा पर्न चाहनुहुन्थ्यो, यत्रो उम्दा सङ्गीतकार। मलाई पनि थाहा छ मिडियालाई कसरी सम्मान दिनुपर्छ। चोर भनेर मैले भनेको छैन। आलोक श्रीले पैसाको लागि गर्यो त्यो गर्यो नभनिदिनुहोस् होइन, मैले पैसाको लागि सङ्गीतै गरे होइन।
दुईजना सङ्गीतकारहरूसँग छौँ। उहाँहरूको पछिल्लो समय गीत सङ्गीतमा देखेको गीत एउटा गीत अर्कोसँग कपी भयो भन्ने आरोप र प्रत्यारोपको बिचमा उहाँहरू पत्रकारको सामु उपस्थित हुनुभएको छ। यही बिचमा सङ्गीतकार आलोक श्री र सङ्गीतकार एसडी योगी हामीसँगै हुनुहुन्छ। उहाँहरूको विवाद के हो, विवाद कसरी मिल्छ र अहिले के भइरहेको छ, यही बारेमा हामी बुझ्न गइरहेको छौँ। सबभन्दा पहिला आलोक श्रीलाई मैले सोध्छु, तपाईँले यो एसडी योगीले कबड्डी कबड्डीमा जुन गीत लिएर आउनुभयो, दुबोको फुल दुबो फुल्यो, त्यो तपाईँको गीतसँग मिल्यो भन्ने आधार चाहिँ कहाँबाट पाउनुभयो? सबभन्दा पहिले कसरी यो गीत चाहिँ मिल्यो भनेर तपाईँ कहाँ कुन तरिकाले मेसेज आयो?
होइन, कस्तो छ भने अब गीत त अब आफैमा यो गीत दुबो फुल्यो भन्ने गीत आउने बित्तिकै आफैमा के भन्दाखेरि कबड्डी भन्ने बित्तिकै एउटा कबड्डी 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 भन्ने बित्तिकै एउटा राम्रो ब्यानर हो होइन। मान्छेले त्यो ब्यानरबाट कुन गीत आयो भनेर मान्छेको त मैले भन्नुभन्दा पनि पहिले त मान्छेले त्यो गीत हेर्छ नि होइन। ओपनिङ नै त्यसले दमदार ओपनिङ गर्यो र अर्को कुरो त्यो ओपनिङ नै राम्रो थियो, दमदार ओपनिङ गर्यो, त्यसको लागि एसडी भाइलाई पनि धन्यवाद दिन चाहन्छु, कबड्डी टिमलाई पनि, इन्टायर टिमलाई पनि धन्यवाद दिन चाहन्छु। गीतले अहिले पनि ट्रेन्डिङ राम्रो गरिरहेछ, लिइरहेछ होइन। अनि त्यस पछाडि आएर गीतको उठानको पहिलो अंश मिल्न गयो भनेर अब त्यस पछाडि आइसके पछाडि अब मैले पनि ए के हो रहेछ त भनेर सुन्दै जाँदाखेरि मलाई पनि उस्तै उस्तै लाग्यो। लागिसके पछाडि अनि त्यसको आधा घन्टामा मैले हाम्रो एसडी भाइलाई फोन गरेँ। फोन गरिसके पछाडि हाम्रो सौहार्द्रता त कुरा भएको हो, कुरा भइसके पछाडि दाइ मैले त्यो गीत त पहिला सुनेकै गीत होइन, सुनेको गीत होइन, तर कसरी त्यस्तो हुन गयो त दाइ भनेर उहाँले त्यो कुरा
अब यहीँनिर मैले तपाईँलाई सोधेँ, जस्तो गीत सङ्गीत मिलेका कपी भएका कुराहरू यो बिचमा धेरै आयो कि धेरै आयो नि त। यो केही समय अगाडि मात्रै पनि यस्तै विवाद एउटा देखिएको थियो, त्यो विवाद मिल्यो। तर आलोक श्रीले उहाँले कपिराइटमा गएर कपी गर्यो भन्ने आधार त केही छैन होला नि, कि तपाईँले कपिराइटबाट यो कपी भएको छ भन्ने केही प्रुफ पाउनुभयो अथवा अरू दिग्गज सङ्गीतकारहरूले पनि यो मिलेको छ भन्नुभयो कि तपाईँले आफ्नो तर्फबाट आफ्नो सेल्फ तरिकाबाट गर्नुभएको कि के हो?
हजुरलाई के भन्न चाहन्छु होइन, हजुरलाई के भन्न चाहन्छु भने योगी भाइ 31-32 वर्ष हुनुभयो, मेरो 46 सालको म्युजिक करियरको हिसाबले मेरो 30-31 वर्षै भइसक्यो। कसैलाई विज्ञता जचाउनै पर्दैन हो।
तपाईँ आफै आफै विज्ञ भइदिएको थिएन।
कस्तो हुन्छ भने उहाँको मेलोडी र मेरो मेलोडीको केही उठानको केही अंश मिलिसके पछाडि मलाई थाहा हुँदैन मेरो गीत मिल्यो भनेर।
तर नि आलोक श्री सर, 12वटा सुरमा केही न केही त तपाईँको गीतसँग अरूको गीतसँग पनि तपाईँको मिल्छ क्या, खोज्दै जाने भने त मिलिहाल्छ नि त्यो त।
अब मिल्यो, सुन्नुहोस् न मेरो कुरा, गीत मिल्यो, मिलिसके पछाडि सम्यक बस मिल्न गयो, भुल बस मिल्न गयो।
कहाँ जान्छ त तपाईँको 12वटा स्वरभन्दा बाहिर जाँदैन।
उहाँले चाहेको भए त्यो गीतको उठानको त्यो सानो अंश लिएर उहाँ यत्रो विवादमा पर्न चाहनुहुन्थ्यो, यत्रो उम्दा सङ्गीतकार।
अब मैले सोध्नु खोजेँ
म भन्दैछु तपाईँलाई, फेरि म उत्तर दिँदैछु। र मलाई पनि यो गीत सम्यक बस मिल्न गइसके पछाडि मैले पनि कसरी यस्तो हुन गयो भनेर भन्ने अधिकार त मेरो पनि त छ नि।
त्यो छ, तर तपाईँको के अधिकार भयो हुन्थ्यो भने हुन्छ, अझै पनि छ। तपाईँले एकचोटि उहाँलाई बोलाएर बसेर के हो भन्नु भन्दा तपाईँ मिडियाबाजी गर्नुतिर लाग्नुभयो नि त।
तपाईँ होइन, एउटा कुरा के पनि
तपाईँ पनि सङ्गीतकार, उहाँ पनि सङ्गीतकार, तपाईँको त आएको छ नि त, उहाँले कपिराइट गर्यो भन्दा धेरै छ नि त, म प्रमाणै दिन सक्छु।
होइन, तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने हामीले पहिला यहाँ कुरा गरिसके पछाडि मिडियाका साथीहरू सबैजनालाई हामी ब्लेम लगाउनु हुँदैन। तपाईँ पनि मिडियाकर्मी हो, मलाई पनि थाहा छ मिडियालाई कसरी सम्मान दिनुपर्छ भनेर। साथीहरू अहिले बाहिर बसिरहनु भएको छ, के म उहाँहरूसँग नबोलौँ?
बोल्न त बोलाउनु त, तर उहाँले बोलाएर तपाईँले के हो, तपाईँभन्दा जुनियर भाइ हो, म्युजिकमा आउँदैछ, तपाईँले त उसलाई त हुर्किने वातावरण दिनु पऱ्यो नि त।
होइन, हामी बोलिसक्यौँ। सुन्नुहोस् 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 न,
यसरी कलिलो मुनालाई निमग्न त भएन नि त आलोक श्री सर।
मैले अहिले यस्तो छ के भने भाइलाई मैले सम्मानपूर्वक एउटा कुरा के भनिरहेको छु भने यहाँ जस्तो मिडिया अलिकति संवेदनशील भएर बोलिदिनुहोस् होइन। मैले पनि नराम्रो कुरा बोलिरहेको छैन अहिले। मैले अहिले कपिराइटमा गएँ भनेको छु। मैले के पहिला हामी बसेका छौँ, कुरा बुझ्नुहोस् है, यति कुरा बसेका छौँ। अहिले कुन मिडियाले कुन हेडिङ राख्छ, कुन मिडियाले के राख्छ, कसले के भन्छ। हिजो मैले एउटा राम्रो अनलाइनलाई राम्रो इन्टरभ्यू दिएको छु, जुन मैले तुरुन्तै हाम्रो रामबाबुजीलाई मैले फरवर्ड गरिदिइसकेको छु होइन। अब यो भाइलाई मैले आफैले पनि भनिरहेको छु, सम्यक बस मिल्न गइसके पछाडि उहाँले स्वीकार गर्नुभयो भने मैले पनि उहाँलाई प्रेम गर्नु पर्यो नि त। अब मैले न्यु खोजिरहेको हुन्छ, हिजो मैले के बोलेँ कसो बोलेँ हो, आज आक्षेपको कुरा लगाउनुहुन्छ भने मैले आक्षेप लगाएको कुराहरूलाई भाइको मन दुखाएको छ भने मैले पनि सरी भन्नु परेको छ नि त।
त्यही त भने उहाँको त करियरमै धब्बा लाग्ने स्थिति तरिकाले तपाईँ बोलिदिनु भयो नि त, किन लाग्दैन?
करियर किन होइन, करियर किन धब्बा लाग्छ ऊ त
एउटा म्युजिक चोर्यो, मेरो गीत चोर्यो भने त अनि कपिराइट भने त त्यही हो नि त, नेपाली भाषामा भन्दाखेरि मेरो गीत चोर्यो भन्न खोजेको त हो नि।
होइन। अब एउटा कुरो के भने म किन भन्दाखेरि यहाँलाई अझै पनि म सम्मानपूर्वक भनिरहेको छु, चोर भनेर मैले भनेको छैन क्या उहाँलाई, उहाँ चोर हो।
त्यही त भन्न खोजेको के हो त तपाईँले उहाँलाई ल भन्नुहोस् तपाईँको भाषामा।
संयोगवश मिल्न गयो, हाम्रो कुरा वार्ता भइरहेको थियो, हिजो सम्पर्कमा आएनौँ, आज हामी दुईजना सम्पर्कमा आयौँ, कुरा मिल्यो है, कुरा
अब कपिराइटमा जानुहुन्न तपाईँ,
हामी दुईजनाको कुरै मिलिसक्यो, सक्यो।
अब त्यो सिद्धियो। अब
अब म भाइलाई त सपोर्ट गर्छु, यो भाइको राम्रो करियर बनोस्।
ल अब एकछिन म उहाँलाई सोध्छु, तपाईँले चाहिँ अब त्यो गीत सुनेर जानेर गरे होइन भने अब त कुरा लगभग मिलिसक्यो भनेर उहाँले भनिसकेपछि, तपाईँभन्दा सिनियर सङ्गीतकारले भनिसकेपछि तपाईँले पनि त उहाँलाई केही भन्नु पर्ला नि त, के भन्नुहुन्छ तपाईँ?
होइन, अब दाइले अब मलाई अब त्यति गीतको केही अंश मात्रै होइन मिल्दैमा मलाई केही आपत्ति छैन। अब त्यस्तो भनिसकेपछि अब मैले पनि दाइलाई सम्मानपूर्वक होइन अब त्यस्तो यताउता त केही गर्नु भएन नि त होइन। त्यो हिसाबले अब सहमतिमै जाऊँ भन्ने कुरा हो मेरो चाहिँ।
सहमति भन्दाखेरि अब तपाईँले चाहिँ मिल्यो, केही मिल्यो भनेर तपाईँले पनि स्वीकार्नुभयो, उहाँले पनि ल भाइलाई मैले केही भने होला भनेपछि त्यतिमा मिल्यो, अरू लेनदेनका कुरा केही छैन।
केही अंश हजुर हजुर मैले
अब यो भाइसँग मैले पैसा रुपियाँ आशा गर्नुहुन्छ होइन?
त्यो त हामीले के थाहा, तपाईँले के गर्नुभएको थियो?
मैले भन्न खोजेको एउटा हो, मैले कम्पन्सेसनको कुरा गरेको पनि हो, तर रकम यति उति भनेको थिएँ र बाबु पहिला रकम होइन न, सुन्नु न, पहिला कुनै पनि मिडियामा सायद आजको दिनसम्म कुनै पनि मिडियाले आलोक श्रीले यति माग्यो भनेर त भनेको छैन होइन, यति माग्यो होइन, सुन्नुहोस् न, भनेकै छैन क्या।
बाहिर सुन्नमा आयो क्या, अलिकति के पैसा पनि माग गरेर नाम पनि माग गरेर आलोक श्रीले भन्ने त्यो त भनेको छैन, तर सुन्नमा चाहिँ गरेको छ कि भन्ने भयो।
भन्न भनिकन टाइटल राख्न त मिलेन नि त हजुर। म पनि भन्छु नि, म पनि त सङ्गीतमा बाँचेको, म कुनै व्यापारी त होइन नि हजुर। म पनि उहाँ पनि म 30 वर्ष अगाडि उहाँको करियर सुरु गर्दाखेरि उहाँको अवस्थामा थिएँ होला, अहिले उहाँ भाइ सुरु गर्दै हुनुहुन्छ, अब उहाँहरूको जेनेरेसनले क्यारी अन गर्ने हो होइन। त्यो कारणले गर्दाखेरि म के भन्छु भने उहाँसँग बरु उहाँको म्युजिक करियरमा मैले सहयोग गर्ने ठाउँमा मैले गर्ने हो होइन, गर्ने हो सर होइन।
त्यो गर्नुपर्छ हो
मैले धेरै पुराना जेनेरेसनका साथीहरूसँग मेरो सरहृदय रामकृष्ण ढकालदेखि राम यम बरालदेखि लिएर हरेक कलाकारहरूसँग काम गरेर आइसकेको हो नि त होइन। इभन सत्यस्वरूपको पहिलो एल्बम पनि म आफैले प्रड्युस गरे हो, म आफैले फाइनेन्स गरे हो होइन।
भने
र उहाँहरूलाई धेरै कलाकारहरू छन् भने उहाँ त उम्दा सङ्गीतकार हो, एउटा क्लासिकल म्युजिक बुझेको मान्छे होइन।
तपाईँले त्यसरी उहाँलाई उम्दा सङ्गीतकार भनिदिनु भयो, उहाँले पनि तपाईँले सिनियर सङ्गीतकारको रूपमा मानेपछि र अब सबै कुरा मिलिसकेपछि अब सतहमा केही छैन तपाईँहरूको विवाद, लेनदेनको कुरा केही छैन।
होइन अब
तपाईँले अब भोलिदेखि यो भाइले मेरो गीतसँग मिलायो भन्ने कतै भन्नुहुन्न नि अब।
एउटा कुरो हेर्नुहोस्, म के भन्छु भने भोलिका दिनहरूमा आज हिजो अस्तिभन्दा अगाडि कुनै मिडियामा म आएको थिएँ सर? थिइनँ नि
तर तपाईँको यो गीत मिलेको त हामीले मिडिया मार्फतै थाहा पायौँ
होइन। मैले भने आएको थिएँ, म त्यो गीत आउनुभन्दा अगाडि म आएको थिएँ थिइनँ
हो। त्यही भएर मान्छेले आशंका के गर्यो भने गुमनाम भएको आलोक श्री मिडियामा आउन त यो प्रपञ्च रच्यो कि भन्ने पनि त छ नि।
सर। सुन्नुहोस् एउटा कुरो, 25औँ एल्बम निकाल्दासम्म गत वर्ष मैले होटल रेडिसनमा 25औँ एल्बम विमोचन गरेँ। म गुमनाम होइन नि सर, म 1000-1200 गीत नस्टाल्जिक गीत दिइसकेको मान्छे, म गुमनाम होइन।
होइन, मैले भनेन के,
म अब सङ्गीतमा विश्रामै गर्छु भने पनि मैले नेपाली सङ्गीतलाई एउटा आफ्नो ठाउँबाट मैले योगदान दिइसकेको छु सर।
त्यही त, यो त हामीलाई थाहा छ, आलोक श्रीको बारेमा त इतिहासै छ नि, हामीले नथाहा भएको होइन। तर सानो केसमा एउटा सानो भाइ आफूले गल्ती नगर्नुपर्ने मिल्नु
होइन, त्यही भएर होइन, एउटा कुरो मैले रियलाइज गरिसकेँ सर, होइन गरिसकेँ।
हजुर, होइन हामीले पनि बुझिसक्यौँ।
र अब घाउलाई अब कोट्याउनु जरुरत छैन, अब हुँदैन के।
आजबाट यो च्याप्टर क्लोज।
अब त्यो यो भोलि भाइले मेरो नेगेटिभ बोल्नुभयो भने त्यो भाइको कमजोरी होला, भाइको कमजोरी होला।
हजुर,
र यो भाइको बारेमा मैले नेगेटिभ बोल्न मलाई सुहाउँछ? अब सुहाउँदैन तपाईँहरूको,
सुहाउनु त यसरी पनि सुहाउनु थियो, भइहाल्यो हजुर हजुर,
होइन सुहाउँदैन अब, किन हामी कम्प्रोमाइज गरिसक्यौँ। र अर्को कुरो, गीतको उठानको केही अंश मिल्न गयो भनेर हामी दुईजनामा सहमति भयो होइन बाबु? त्यही होइन,
हजुर हजुर
तपाईँहरूको मुख्य बिन्दु चाहिँ त्यही हो। सहमति।
त्यही हो। र अब संयोगवश मिल्न गए पछाडि अब उहाँले पनि त्यो स्वीकार गर्नुभयो, मैले पनि संयोगवश भन्छस् भनेर मैले उहाँलाई पनि भन्न मिल्दैन, उहाँले पनि दाइ अब यति भइसके पछाडि भनेर हामी दुईजनामा आइसके पछाडि म त के भन्छु भने कबड्डी कबड्डी गीतको अब यो दुबो फोले गीत दसौँ करोड जाओस्, यो भाइको प्रगति होस्, र म त यही चाहन्छु नि।
एसडीले के भन्नु छ?
होइन, अब हामी
अलिक खुलेरै बोल्नु नि त, यस्तो सहमति भएको बेलामा
रेस्पेक्टेड दाइले अब यति होइन भनिसकेपछि अब मैले पनि त्यसमा अब होइन यस्तो यस्तो भन्नुभएको थियो उहाँले, यस्तो भन्नुभएको थियो, त्यो गरेर त हामीलाई पनि केही त्यस्तो उ छैन नि त होइन। अब जति उहाँले अब बोल्नुभयो योभन्दा अगाडिको इन्टरभ्यूहरूमा होइन, त्यो
अलिक ठुलो स्वरमा बोलिदिनु।
कुरालाई पनि उहाँले अब उ गरिसक्नुभयो होइन। म अलि हल्का अब भ्रम जस्तो पनि भयो अलिकति होइन।
ट्युनिङमा, अनि उहाँलाई आपत्ति पनि छैन भनेर भनिसक्नुभयो। त्यो हुनाले अब।
जे होस् तपाईँका दुवैजनाका फ्यानहरू, नेपाली दर्शकहरू, गीत सङ्गीतका पारखीहरू तपाईँहरू मिलेको हेर्न चाहन्छन्, मिलिदिनु भयो।
म एउटा कुरो यहाँहरूको टिभी मार्फत म के भन्न चाहन्छु भने, कति मेरा कमेन्टमा आयो आलोकश्रीले पैसाको लागि गर्यो त्यो गर्यो नभनिदिनुहोस् होइन। मैले पैसाको लागि सङ्गीतै गरे होइन क्या, कहिले कि म मेरो सोख पुरा गर्नलाई सङ्गीत गर्दा गर्दै सङ्गीतकर्मी भएँ म होइन। मेरो पेसा अलग अलग थियो, कता कताबाट भाग्यले मलाई उ गर्नुभयो, भाइले पनि मलाई भन्नुभयो म साइन्सको विद्यार्थी दाइ कताबाट सङ्गीतमा लागेको छु। हाम्रो टर्निङ पोइन्ट यस्तो यस्तै हो होइन। र हामी अब त हामीले नयाँ जेनेरेसनले गरेको काममा प्रगति गर्ने हो नि त होइन। त्यही कारणले गर्दाखेरि नेगेटिभ कमेन्ट नगरिदिनुहोस् होइन। हिजो जे भयो हो, गीत संयोगवश मिल्न गयो भनेर भनियो र उहाँले पनि मन दुखाउनु भयो होइन। त्यो कारणले गर्दाखेरि अब हामी सौहार्द तरिकाले भाइको प्रगति म चाहन्छु, त्यति भयो मैले के चाहने।
अब म्युजिकका पारखीहरूलाई एउटा सुखद खबर आज दिनुभयो, दुवैजना मिलिदिनु भयो।
हजुर
गीत सङ्गीतमा जुन एउटा नेगेटिभ कमेन्टहरू भइरहेको थिए, नकारात्मक कमेन्टहरू भइरहेको, अब तपाईँहरूले के गर्नुपर्छ भने जसरी हप्ता दिन अगाडि, केही दिन अगाडि मात्रै यस्तै एउटा कपिराइटकै कुरो आएको थियो, मिल्नुभयो उहाँहरू पनि भलै, तर यस्ता विषयहरू, यस्ता इस्यु नआउन् भनेर तपाईँले त्यो अभियान चलाउनुपर्छ म्युजिकमा लाग्ने।
हजुर हजुर। होइन, अब चाहिँ मैले उहाँ भाइहरूलाई पनि के भनेको छु भने, यति राम्रो करियर बोकेर बसेको मान्छेले अब अलिकति संवेदनशील भइदिनु भयो भने अब यो त मैले त छोडेँ भने अर्को फेरि आइदिइहाल्छ क्या, आइदिइहाल्छ।
हो, त्यही त भनेको, यो त देखिरह्यो नि त,
अब किन भन्दाखेरि अब त यहाँ त के अरे के पल्क्यो भन्नुभन्दा पनि स्याल पल्क्यो भन्नु त्यो चाहिँ डेन्जर भयो क्या।
कुखुरा मर्नुभन्दा पनि स्याल परेको डेन्जर हो। त्यही हुनाले
हो, त्यो कारणले गर्दाखेरि अब चाहिँ अब सानो एक बार मिल्यो भने पनि यसरी उ गर्ने, अर्को पनि मिल्यो भने त्यसो गर्यो भने अब म के भन्छु भने नयाँ आउने भाइ बहिनीहरूलाई पनि म यो के भन्छु भने एकदम बुझेर होसियारी भएर संवेदनशील भएर सङ्गीत सिर्जना गरिदिनुहोस्।
यो अभियान चाहिँ तपाईँले अगाडि बढाउनुहोस्, हाम्रो शुभकामना।
उहाँलाई पनि त्यही भनेको छु, तपाईँ लामो करियर बोकेर हिँडेको भाइ, तपाईँ अब बुझेर गर्नुहोस् है भनेको छु।
हस्, धन्यवाद।
हस्।
तपाईँले मिलेर जानुहोस्। सोध्नुहोस् तपाईँले।